नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। म सामूहिक विद्यालय परिवार रूपन्देहीको शिक्षिका सुमित्रा भण्डारी। विगतका दिनहरूमा मभन्दा पूर्व शिक्षकले कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषय अन्तर्गत रहेर पाठहरू पढाइसक्नु भएको छ। त्यसमा फर्स्ट र सेकेन्ड अर्थात् पहिलो र दोस्रो पाठ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अध्ययन अध्यापन गरिसक्नु भएको छ भने आज मैले कक्षा 9 को नेपाली विषय अन्तर्गत नै रहेर रामशरण दर्नालको जीवनी अर्थात् जीवनी विधाको चर्चा गर्ने जमर्को गरिरहेकी छु र मेरो भने पहिलो दिन रहेको छ। र कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलम, कापी र किताब लिएर आफ्नो अध्यापनलाई निरन्तर रूपमा अगाडि जोड्नुहुनेछ भन्ने अभिलाषा राखेकी छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफ्नो पुस्तक निकालेर आफ्नो अध्ययनलाई निरन्तर जोड्नुहोला। र आज मैले यस जीवनी विधा अन्तर्गत रहेर जीवनी विधा भनेको के हो र के को बारेमा जीवनी लेखिन्छ भन्ने कुरामा चर्चा गर्न गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू, रामशरण सङ्गीतज्ञ रामशरण दर्नाल को हुन् र उनको बारेमा किन चर्चा गरिएको छ र जीवनमा काम गर्ने धेरै व्यक्तिहरू हुन्छन्, ती सबैको बारेमा किन चर्चा गरिएको हुँदैन र केही केही व्यक्तिहरूको बारेमा मात्रै किन चर्चा गरिन्छ र किन जीवनी भनेर दिइन्छ, ती विषयवस्तुहरूमा हामीले चर्चा गर्ने जमर्को गर्नेछौँ। र जीवनी विधा भनेको के हो त? सामान्य अर्थमा जीवनी एउटा साहित्यको सशक्त विधा हो। साहित्य भनेको हामी सबैलाई थाहा छ होला र अघिल्ला कक्षाहरूमा पनि तपाईहरूले सुनिसक्नु भएको छ। कथा, कविता, उपन्यास लगायतका व्यक्तिको जीवनमा घटेका विभिन्न घटनाहरू लगायतका विभिन्न समाजमा घटेका घटनाहरू लगायतका विभिन्न विषयवस्तुहरूलाई समेटेर साहित्य रचना गरिन्छ। र आज हामीले तिनै साहित्यिक फाँटहरूको अन्तरालभित्र रहेको यो सङ्गीतज्ञ रामशरण दर्नालको जीवनीको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। को हुन् त रामशरण दर्नाल, किन उनको बारेमा जीवनी विधा चर्चा गरिएको छ भन्ने विभिन्न विषयहरूमा चर्चा गर्नेछौँ। र जीवनी विधा भनेको के हो त? जीवनी भनेको एउटा साहित्यको सशक्त विधा हो जसले को बारेमा के गरिन्छ, विभिन्न योगदानहरूको चर्चा गरिएको हुन्छ। जस्तै हामी समाजमा धेरै व्यक्तिहरू जन्मेका छौँ तर सबैको बारेमा चर्चा गरिएको छैन। किन छैन त भन्दा आजीवन रूपमा हामीले देशको लागि, समाजको लागि, राष्ट्रको लागि विभिन्न योगदानहरू, महत्त्वपूर्ण योगदानहरूको बारेमा चर्चा गरिसक्न सबै कामहरू, महत्त्वपूर्ण कामहरू गर्न सकिसकेका छैनौँ। त्यस कारणले गर्दा जसले समाजमा एउटा आफ्नो जीवनमा महत्त्वपूर्ण योगदानहरू दिएको हुन्छ, महत्त्वपूर्ण कार्यहरू गरेको हुन्छ राष्ट्रको उन्नतिको लागि, प्रगतिको लागि र समाजमा रहेका मानव र मानवीय भावनाको लागि सेवा नै धर्म हो भन्ने जस्ता मान्यताहरू राखेर अगाडि बढेको हुन्छ, त्यस्ता व्यक्तिहरूको बारेमा के गरिन्छ त भन्दा जीवनी चर्चा गरिन्छ, अर्थात् जीवनी लेखिएको हुन्छ। र अब आज हामीले जीवनी भनेको के हो त, केलाई जीवनी भनिन्छ र जीवनीमा के कस्ता विषयवस्तुहरूको बारेमा चर्चा गरिन्छ भन्ने विषयवस्तुहरूमा अध्ययन गर्न गइरहेका छौँ। समाज, राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिहरूको व्यक्तित्वमाथि प्रकाश पार्ने तथ्यमूलक घटनाहरूको श्रृङ्खलालाई नै जीवनी भनिन्छ। तपाईहरूले पक्कै पनि सुन्नुभएको छ है। कसको बारेमा? समाजको बारेमा, राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त, ख्याति भनेको प्रख्यात प्रसिद्ध व्यक्तिहरूको व्यक्तित्वमाथि, त्यही व्यक्तिको जसले समाजको लागि, राष्ट्रको लागि लगायतका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण कार्य गरेको हुन्छ, उपलब्धिमूलक, अरूलाई प्रभाव पर्ने खालका, असल हौसला प्रेरणा दिन सक्ने खालका कार्यहरू गरेको हुन्छ, त्यस्ता व्यक्तिहरूको घटनाहरूको तथ्यमूलक प्रमाणित गरिएको तथ्यमूलक घटनाहरूको श्रृङ्खलालाई नै के भनिन्छ त भन्दा जीवनी भनेर भनिन्छ, जसमा राष्ट्रको उन्नति, प्रगति साथै समृद्धिको निम्ति विशिष्ट प्रतिभाहरूको योगदान, आदर्श र अनुकरणीय प्रयासहरूको बारे चर्चा गरिएको हुन्छ। जीवनमा घटेका विभिन्न घटनाहरूलाई कुनै पनि व्यक्तिले समाजको उन्नतिको लागि, प्रगतिको लागि तथा राष्ट्रको समग्र विकासको लागि महत्त्वपूर्ण कार्य गरेको हुन्छ, त्यस्ता व्यक्तिहरूको बारेमा के गरिन्छ त? जीवनी चर्चा गरिन्छ। त्यस्ता व्यक्तिहरूको आदर्शतालाई, उनीहरूले गरेका अनुकरणीय कार्यहरूलाई के गरिन्छ त? जीवनीमा चर्चा गरिएको हुन्छ। कस्तो रूपमा त? श्रृङ्खलाबद्ध रूपमा, क्रमिक रूपमा उनीहरूले गरेका कार्यहरूलाई वर्णनात्मक शैलीमा के गरिएको हुन्छ? जीवनीमा चर्चा गरिएको हुन्छ। जीवनीमा समाजमा घटेका सामाजिक, आर्थिक र राजनैतिक इतिहासका रहस्यहरू खुल्ने गर्दछन्। के हुन्छ त जीवनमा भन्दा समाजमा घट्ने गरेका सामाजिक क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू र व्यक्तिले राजनीतिको क्षेत्रमा खेलेका विभिन्न प्रकारका भूमिकाहरूलाई जीवनीमा चर्चा गरिएको हुन्छ। र अब ती विषयवस्तुहरू त जीवनीमा वर्णन गरिने रहेछन्। र अब आज हामीले भने सङ्गीतज्ञ रामशरण दर्नालले आफ्नो जीवनमा के कस्ता विषयवस्तुहरूलाई समेटेका छन् त हामीले सुन्ने गरेका छौँ, हैन? सङ्गीतज्ञ हेर्नुहोस् त, नामैले चित्र आफै बोल्छ, शब्द आफै बोल्छ भन्छौँ नि हामीले। चित्र देखिसकेपछि जस्तै हामीले यहाँ हेर्ने हो भने यहाँ हेर्दा बित्तिकै के देख्छौँ? कक्षा 9 को नेपाली पुस्तक भनेर आफू हामीले चिन्छौँ, हैन? यसमा के के विषयवस्तुहरू समेटिन्छन्? साइन्स हो र म्याथ हो र? होइन, पक्का पनि नेपाली भनेर लेखिसकेको छ। नेपाली विषयवस्तुहरूको बारेमा क्रमिक रूपमा वर्णन गरिएको छ। त्यस्तै यहाँ यो शब्द आफै बोलेको छ, सङ्गीतज्ञ रामशरण दर्नाल, है त। सङ्गीतका कलाका विभिन्न भेदहरू हुन्छन्, तीमध्ये सङ्गीत पनि के हो त? एउटा महत्त्वपूर्ण क्षेत्र हो, जसमा रामशरण दर्नालले आफ्नो जीवनकालमा विभिन्न प्रकारका योगदानहरूको के गरेका छन् त? यस जीवनी विधामा चर्चा गरिएको छ। र उनले के कस्ता कार्य र क्रियाकलापहरू आफ्नो जीवनमा घटेका घटनाहरूलाई कसरी के के काम गरेका छन् भन्ने विषयवस्तुको बारेमा अब हामीले भने चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सङ्गीतज्ञ रामशरण दर्नालको पाठ 3 मा रहेको र पेज नम्बर 18 मा पहिलो प्याराग्राफ क्रमिक रूपमा हेर्नुहोला र म सस्वर वाचन गर्नेछु। सस्वर वाचन गर्दा तपाईँहरूले पनि यी विभिन्न शब्द, कठिन भएका शब्दहरूलाई बुझ्ने प्रयत्न गर्नुहुनेछ र शुद्ध उच्चारण गर्नुहुनेछ। कलाका विभिन्न भेदमध्ये सङ्गीत पनि एक हो। कलाका धेरै भेदहरू हुन्छन्, त्यो मध्ये के हो त? सङ्गीत पनि के हो त? एक हो। जस्तै कला भनेको के हो त? मान्छेले मान्छेको जीवनमा कुनै पनि विषयवस्तुलाई राम्रोसँग वर्णन गर्न सक्ने, प्रस्ट्याउन सक्ने एउटा माध्यम नै के हो त? कला हो, है त। अनि कुनै पनि काम राम्रोसित गर्न सक्ने, कुनै पनि कामलाई राम्रोसित गर्न सक्ने सिप, कौशल आदिलाई नै कला भनेर भनिन्छ। केलाई कला भनिने रहेछ त भन्दा कुनै पनि कामलाई राम्रोसित गर्न सक्ने सिप, कला, कौशल इत्यादिलाई के भनिन्छ त भन्दा कला भनेर भनिन्छ। कलाका विभिन्न भेदहरू रहेका छन्, ती भेदहरूमध्ये सङ्गीत कला, चित्रकला, वास्तुकला लगायतका विभिन्न कलाहरूमध्ये सङ्गीत कला पनि एउटा महत्त्वपूर्ण कला हो, है। सङ्गीत पनि एक हो। कविता, कथा वा चित्रकला जस्तै सङ्गीत कलालाई आफ्नो साधना बनाएर परिचित हुने प्रतिभा संसारभरि छन्। के छन् त भन्दा आफूमा मान्छे संसारमा जन्मिएको हुन्छ, हरेक मान्छेमा केही न केही प्रतिभा रहेको हुन्छ, केही न केही कला रहेको हुन्छ। कोही नाच्न जानेको छ, कोही गाउन जानेको छ, कोही बजाउन जानेको छ वाद्यवादनका सामानहरू, कोही प्रविधिमा गएको छ, कोही डाक्टर बनेको छ, कोही इन्जिनियर बनेको लगायतका संसारमा जन्मिएका हरेक व्यक्तिमा केही न केही कला हुन्छ, तर कसैले देखाएका हुन्छन् र कसैले के गर्छन् त देखाउन सकिरहेका हुँदैनन्। र कथा, चित्रकला जस्तै सङ्गीत कलालाई साधना बनाएर परिचित हुने प्रतिभा संसारभरि छन्। संसारमा यति धेरै मान्छेहरू छन् जसले आफ्नो कलालाई प्रदर्शन गरेर देखाएर के गरेका छन् त प्रतिभा, आफ्नो प्रतिभा, क्षमता, अन्तर्निहित क्षमतालाई प्रदर्शन गर्ने काम पनि गरिरहेका छन्। रामशरण दर्नाल पनि सङ्गीत कला र त्यसका साधनाका माध्यमबाट नेपाली कला जगतमा आफ्नो परिचय बनाउन सफल प्रतिभा हुन्। नेपाली साहित्य जगतमा, कलाको जगतमा महत्त्वपूर्ण योगदान दिन सक्ने महान प्रतिभाहरूमध्ये रामशरण दर्नाल पनि के हुन् त एक प्रतिभा हुन्, जसले सङ्गीतको क्षेत्रमा, सङ्गीतज्ञको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान, भूमिका निर्वाह गर्न सफल भएका हुन्। काठमाडौँको कालधारामा विक्रम सम्वत 1994 असार 27 गतेका दिन निम्नवर्गीय परिवारमा उनको जन्म भएको थियो। रामशरण दर्नालको जन्म कहिले र कहाँ भएको थियो भन्यो भने कहिले रहेछ त भन्दा रामशरण दर्नालको जन्म विक्रम सम्वत 1994 असार 27 गते काठमाडौँको कालधारा भन्ने ठाउँमा भएको थियो। कहिले रहेछ त रामशरण दर्नालको जन्म? विक्रम सम्वत 1994 असार 27 गते काठमाडौँको कालधारामा जन्म भएको थियो। कसको? रामशरण दर्नाल। को हुन् त रामशरण दर्नाल? सङ्गीतज्ञ रामशरण दर्नालको जन्म 1994 असार 27 गते काठमाडौँको कालधारामा भएको थियो। है, पिता सत्यकुमार दर्नाल र माता दिलकुमारीको माइला सन्तानका रूपमा रामशरण बाँचेका मध्ये जेठा थिए। रामशरण कस्तो परिवारमा जन्मिएका थिए त भन्दा मध्यमवर्गीय परिवारमा जन्मिएका रामशरण दर्नाल हुन्। उनका पिताको नाम के थियो त? सत्यकुमार दर्नाल र माता को रहेछन्? दिलकुमारी दर्नालका कुन सन्तान भन्दा दिलकुमारीका माइला सन्तानका रूपमा जन्मेका, दिलकुमारीका माइलो सन्तानका रूपमा हुन्। जेठोभन्दा पछाडिकोलाई माइलो भनिन्छ है त। अनि बाँचेका मध्ये जन्मिने त जन्मे उनीभन्दा माथिका, तर के गयो त? स्वर्गवास भयो, अर्थात् उनी मरेर गए। ती बाँचेका मध्ये रामशरण दर्नाल कोन हुन् त भन्दा जेठा छोरा थिए। आफ्नी आमाका तर्फबाट एक र विमाताका तर्फबाट एक गरी उनका दुईजना भाइहरू रहेका छन्। भाइ बहिनीहरू, विमाता भनेको आफ्नी आमा त हामी सबैलाई थाहा छ, तपाईँ हामी सबैकी आमा हुन्छन्, तर विमाता भनेको के हो त भन्दा सौतेनी आमा है। विमाता सौतेनी आमा। हेर्नुहोस् त, उनी आफ्नी आमाका तर्फबाट एउटा, आफ्नी आमाले जन्माएका छोराबाट पहिलो एउटा सन्तान र विमाताका तर्फबाट एक गरी उनका दुईजना भाइहरू रहेका छन्। उनका दुईटा भाइ, आफ्नो एउटा भाइ र सौतेनी आमाको एउटा भाइ गरी उनका कतिवटा भाइ रहेछन् त? दुईवटा। कसका? रामशरण दर्नालका। तत्कालीन अवस्थामा श्रमजीवी परिवारमा जन्मेर दलन र अवहेलन बीच बाँचेर प्रगति गर्न गाह्रो थियो। श्रमजीवी परिवार जुन परिवारले हामीले सुनेकै छौँ, उनी कस्तो परिवार थिए त? निम्नवर्गीय। निम्नवर्गीय भनेको अत्यन्तै गरिब परिवारमा हुर्किएका रामशरण दर्नालले जन्मेर, श्रमजीवी परिवारमा जन्मेर काम गरेर बिहान साँझको छाक टार्न धौधौ हुने परिवारमा जन्मिएका रामशरण दर्नाल कस्तो थिए त? दलन र अवहेलन बीच बाँचेर प्रगति गर्न गाह्रो थियो। शोषण, दमन, गाली, थिचोमिचो जस्तो त्यो पीडामा बाँचेर अगाडि बढ्नको लागि रामशरण दर्नाललाई के भएको थियो त? अत्यन्तै कठिन भएको थियो। रामशरणले यी सबै कुरालाई सहेर पचाए। अब सौतेनी आमा हैन, त्यसैमाथि दमन शोषण लगायतका इत्यादि क्रियाकलापहरू उनलाई सहन बाध्य भएको थियो। उनले आफ्नो सङ्गीत साधनालाई निरन्तरता दिए। उनी सङ्गीत क्षेत्रमा निकै प्रतिभावान व्यक्ति थिए, जसले निरन्तर रूपमा आफ्नो आफ्नो जीवनमा विभिन्न प्रकारका कठिनाइहरू, पीडाहरू जस्तो सुकै अवस्था आए तापनि रामशरण दर्नालले कहिल्यै पनि छोडेनन्। आफ्नो साधनालाई निरन्तर रूपमा अगाडि बढाइरहे। त्यही अथक साधनाले उनी नेपाली सङ्गीत जगतमा प्रसिद्ध बने, जसको कारणले गर्दा रामशरण दर्नाल नेपाली सङ्गीत कलाको क्षेत्रमा अत्यन्तै प्रसिद्ध ख्याति प्राप्त व्यक्तिको रूपमा चिनिएका छन्। है, तपाईहरूले बुझिसक्नु भएको होला रामशरण दर्नालको जन्म कहिले भएको थियो, हैन, उनका मातापिता को थिए हो र उनी कस्तो परिवारमा जन्मिएका थिए, प्रश्न यहाँ आइसकेको छ। रामशरण दर्नालको जन्म विक्रम सम्वत 1994 असार 27 गते काठमाडौँको कालधारामा भएको थियो भने उनी मध्यमवर्गीय परिवारमा जन्मिएका थिए र उनका पिताको नाम सत्यकुमार दर्नाल र माता दिलकुमारी दर्नालका माइला छोरा थिए, तर बाँचेका मध्ये जेठो सन्तान थिए। र रामशरण दर्नालका कतिवटा भाइ? आफ्नो तर्फबाट एउटा र विमाताको तर्फबाट एउटा गरी कतिवटा भाइहरू थिए त भन्दा दुईवटा भाइहरू थिए। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा हामीले यहीँ समापन गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि तपाईहरूले कुन प्रश्नको उत्तर लेख्ने होला भन्दा जीवनी भनेको के हो टिप्नुहोस् है। जीवनी भनेको के हो तपाईहरूको लागि प्रश्न। जीवनी भनेको के हो है र रामशरण दर्नालको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्न है त। 2 नम्बरमा रामशरण दर्नालको जन्म कहिले र कहाँ भएको थियो है त, थियो है, बुझेको छैन। रामशरण दर्नालको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्नको उत्तर लेखेर आउनुहोला। आजलाई यति, धन्यवाद।